ल, तपाईँको नातिनीलाई अहिले कस्तो भइरहेको छ?
अहिले त राम्रो भएको छ, धेरै राम्रो भएको छ।
धेरै राम्रो भएको छ? विश्वास लाग्छ गुरुप्रति?
विश्वास लाग्छ। अब अहिले त धेरै नै, पहिले त अब समाउनु पर्थ्यो, छोड भन्थ्यो, भाग्थ्यो, भाग्न खोज्थ्यो, कुट्थ्यो अरूलाई, लछार पछार पार्ने। अहिले त्यस्तो छैन। उसलाई कुनै बेला भेटिहाल्यो भने पनि आफ्नो जिउ आफै सम्हाल्न सक्छ, समाउनु पर्दैन।
लु, तपाईँको नातिनीलाई सोध्छु, कस्तो थियो नानी पहिला तिमीलाई?
पहिला धेरै गाह्रो थियो।
अहिले राम्रो छ?
उम्,
अहिले सुधार भइरहेछ?
अँ, धेरै।
अहिले अब पहिला चाहिँ के हुन्थ्यो अरे, केटी नाच्थ्यो अरे?
अँ।
कस्तो खालको केटीहरू नाच्थ्यो?
सेतो खालको कपाल, अगाडि कपाल झारेको।
झोमलुङ्ग कपाल झारेको, सेतो लुगा लाएको केटीहरू हो कि आइमाईहरू कि कस्तो हो तिनीहरू
उम्, अँ। ए, केटीहरू नै।
हो?
अँ।
कसरी आउँथ्यो आउँदाखेरि तिनीहरू भन्नु त?
अँ, आँखा चिम्म गर्ने बित्तिकै आफै आउँथ्यो त्यो अचानक।
कस्तो ठ्याक्कै अगाडि आउँथ्यो?
अँ, अगाडि नै आउँथ्यो अनि फेरि पछाडि पछाडि।
कसरी आउँथ्यो देखाउनु त हातले।
अब त्यो कसरी देखाउनु, मतलब ठिङ्गै आइहाल्थ्यो आँखा चिम्म गर्ने बित्तिकै।
ए, ढङ्गमै आउँथ्यो।
अँ, आउँथ्यो अनि अगाडि आएको हुन्थ्यो, पछाडि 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 जान्थ्यो, नाच्न थाल्थ्यो अनि
नाच चाहिँ कस्तो खालको नाच्थ्यो?
त्यो त्यस्तै घुम्ने अनि यस्तो हातहरू मात्रै हल्लाउने।
त्यो झाँक्रीहरू जस्तै नाच्थ्यो? के अरे जुन धामी झाँक्रीहरू माताहरू नाच्थ्यो नि, माताहरू जस्तै डङ्केनीहरू जस्तै नाच्थ्यो?
अँ। खुट्टाहरू उचाल्दै त्यस्तो गर्दै हाँस्थ्यो। अँ। अँ। डङ्किनीहरू जस्तो।
अँ,
अहँ, माताहरू जस्तै।
माताहरू जस्तै नाच्थ्यो।
अँ।
अनि तिमीहरूले के गर्थ्यो तिमीलाई?
केही गर्दैन थियो, नाच्थ्यो नाच्थ्यो अनि जब मेरो होस आउँथ्यो अनि जान्थ्यो।
ए, होस आइजान्थ्यो।
अँ।
केही भन्थ्यो तिमीहरूले?
अहँ, बोल्दैन थियो।
अनि बेहोस भन्दाखेरि बेहोस भएपछि कति घन्टासम्म बेहोस हुन्थ्यो?
15 आदि त्यस्तै।
आधी घन्टा जति होसमा आउँथ्यो।
अँ। अँ।
बेहोस हुँदाखेरि त्यही दुईटा केटीलाई देख्थ्यो, अरू केही देख्थ्यो देख्थेन?
अँ, त्यही दुईवटा केटी मात्रै देख्थ्यो। अहँ।
केही भन्थ्यो कि भन्थेन?
उहुँ, केही बोल्दैन थियो।
डर लाग्थ्यो लाग्थेन आफूलाई?
अहँ।
केही पनि लाग्थेन?
अहँ।
त्यो दुईटा केटी नाचेको हेरिरहन्थ्यौ?
अँ, केही हुँदैन थियो, डर सर लाग्दैन थियो।
हेरिरहन्थ्यौ है।
अँ।
अहिले अब के छ पहिलाको अवस्था र अहिलेको अवस्था?
पहिलाको जस्तो त भेटाउँदैन, त्यस्तो गाह्रो चाहिँ छैन अहिले, धेरै राम्रो भइरहेछ।
सुधार भइरहेछ है।
अँ।
लु यता हाम्रो चाहिँ गुरु, ल लु त के छ उहाँको स्वास्थ्य स्थिति अहिले कस्तो छ?
गुरुलाई
स्वास्थ्य स्थिति कस्तो छ उहाँको? ल भन्नु त तपाईँले, पहिला के थियो हालत, अहिले कस्तो छ अहिले?
अब यो कस्तो हो भने नि, पहिला चाहिँ त्यो मलाई थाहा भएन होइन। अब त्यो जीवनदेखिको कहानी त्यो सुरु भन्दा अब यो 6 वर्षदेखिको लिएर यो 14 4 वर्षदेखिको कहानी यो त्यो सुरु गर्दाखेरि त अब पहिला 2 वर्षदेखिको उसले चाहिँ अब धेरै दुःख पाएको भन्ने चाहिँ कुरो सुनेको थिएँ है मैले। अब गुरुको त त्यही त हो, युट्युबमा हेरेर हरेक कुरा गरेर त्यस्तै गरेको दुःखहरू त मसँग आउने हो। पहिला चाहिँ मैले हुन त यसको बिमारी लगभग लगभग एकचोटि मैले यसो हेरेँ, पहिला भेटो, अब कताबाट नम्बर त्यही त हो नि होइन। अब मेरो नम्बर युट्युबबाट पहिला उहाँले चाहिँ हेर्नुहुँदो रहेछ होइन। कति प्रायः जस्तो मेरो युट्युब अब जङ्गलमा बसेको कता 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 हिँडेको युट्युबहरू सबै हेर्नुहुँदो रहेछ। अनि लु गुरु अब के गर्ने, लु मेरो नातिनीलाई अब धेरै चर्को पऱ्यो, अब के गर्ने कसो गर्ने भन्। अब हामी त एउटा गुरु मान्छे हो होइन, हामीले त गर्ने बाधा क्रिया त गरिदिनु पऱ्यो, लु ल्याउनु नि त एकचोटि हेरौँ के रहेछ त भने। अब यो पहिला 2 वर्षदेखिको यसको कहानी धेरै रहेछ क्या। अब धेरै कठिन हुने, कहिले जङ्गलीले मुर्छा पार्ने, लड्ने, यसलाई बेला बेलामा चाहिँ होइन होइन। अब हिजो अस्ति त धेरै छिनको छिन भेट हो स्कुल जाँदाखेरि त होइन, दिनै पछि भेट हो अरे।
उम्।
अनि त्यहाँदेखिको अहिले अब हुन त भगवान् जानोस् है, यी भगवान्ले गरेको कुरा हो, म त उहाँहरू जस्तै मान्छे हो, मलाई थाहा छैन है। अब उहाँहरूले नै बक्ने कोर्ने मैले भन्दा पनि होइन, म त एउटा भगवान् हुन्, म जस्तै अब तपाईँहरू जस्तै मान्छे हो, मलाई थाहा छैन है। अब जे होस् पहिला मैले यसरी हेर्दाखेरि स्थिति चाहिँ थिएन नानीको है। एकजना प्रति 100जना मान्छेले पक्रिँदाखेरि पनि म मर्छु म बाँच्छु, अब त्यो के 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 जङ्गलीले पुरै लडाउने पुरै बेहोस हुने त्यस्तो मसँग भिडियो छ होइन। एक दुईवटा भिडियो पनि होला, मलाई हिजो अस्ति यिनै पनि माथि दुलो तल दुलो यो कुन ठाउँमा आए बेहोस होस थिएन होइन। अब यी आमाहरूले कहाँ कहाँ लगेर के के गर्यो कसो गर्यो है। पहिला एउटा माताकोलाई देखाएको रहेछ, माताले भनेछ अब कुनै के देऊ भन, माईको एउटा देवी देवता कान्छी बहिनी कि साइली बहिनी के भनेछ होइन।
माईमा माईको देउता।
अब पहिलाको भन्दा अहिले अब मैले चाहिँ उसको अङ्गलाई बाँधेर राखेको छु भनौँ न। अहिलेसम्म चाहिँ उसलाई मैले चलाउनु दिएको छुइनँ। बाँधेर एउटा माला जप गरेर उसको यही हो त्यो कलशहरू हिजो अस्ति 4-5 दिन 1.5 महिना राखेँ। 1.5 महिना राखेर मैले यहाँ 4-5 दिन यो 4वटा त्यो कलशहरू उसको अहिले मैले चाहिँ मेरो देवी देवताले मात्रै चुनेर मैले सात बहिनी महारानी भनेर मात्रै चुनेको छु अहिले होइन। अनि कस्तो भएछ भने यसलाई पहिले धामी राम्रो जान्ने भइदिएको भए यो पहिले नै मान्छे बन्थ्यो, राम्रो हुन्थ्यो होइन। देवी देवता उसको लागि शक्ति हुन्, देवी देवता उत्रिन्छन्, देवी देवता एकदम राम्रो हो। देवी देवता भनेको झट्ट उत्रिने होइनन्, धेरै दुःख पाउनुपर्छ, धेरै दुःख भोग्नुपर्छ, लड्नुपर्छ, हिँड्नुपर्छ। अब अहिले उसको जो बिमारी छ त्यो बिमारलाई चाहिँ अहिले मैले कब्जामा राखेको छु, राम्रै छ। अब उहाँहरूले नै मैले किन भन्ने, उहाँहरूले नै राम्रै छ भनिरहेछ होइन। यो अब तपाईँको राम्रै होला होइन। कति प्रायः जस्तो मैले यहाँ राखेर मैले त्यही भन्दैछु, मेरोमा आउने मान्छे धेरै जस्तो राम्रै भएर जाओस्, नराम्रो भएर नजाओस् भन्नेतिर लाग्छु म चाहिँ है। र त्यस्तो अहिलेसम्म राम्रै छ। अब धेरै मान्छे बिचमा यो अलिकति उफ्रिने, कराउने, चिच्याउने त्यस्तै हुन्थ्यो होइन। अब मुर्छा पर्ने, लड्ने, अब मेरोमा आउने, मन्दिरमा आउने पहिलादेखिको बिग्रेको रूढिवादी त्यस्तै त्यस्तो त आउने हो। मैले त भर्खरको बिमार त अहिलेसम्म हेरेको छुइनँ होइन। अनि यसको यसो हेरेर जाँदाखेरि चाहिँ कस्तो रहेछ भने यिनीहरूको पितृकुलहरू एक बिग्रेको है। एक त अब कुनै पनि सन्तानमा माता वज्र बिजुवा भन्छ, एउटा धामीको लक्षण देखियो। अब यो धामीको लक्षण भनेको हुन त उसलाई थाहा छैन, बिचरा ऊ त पीडित हो नि, ऊ त एउटा बिमारी हो, ऊ म कतिखेर लड्छु भन्ने उसलाई थाहा पनि हुँदैन होइन। उसलाई के थाहा हुन्छ त, जबसम्म मान्छेलाई पर्छ अनि मात्रै थाहा हुन्छ। यो त जिस्केको, यो नाटक हो, यो नाटकबाजी गरेको हो भन्ने पनि हुन्छ मान्छेले होइन। ऊ त मेरो लागि धेरै पीडित थियो नि, धेरै पीडित थियो। अहिले मैले यो घरमा ल्याएर यसलाई मैले यही मन्दिरको प्रवेशले गरेर अहिलेसम्म यसलाई मैले यत्तिको पारेँ है। अब हुन त म एउटा देवी हुन्, अब म जबसम्म देउता उत्रिँदा म देउता हुन्, म देउता नउत्रिँदा भनेको हामी भनेको मान्छे हौँ, हामीले पनि जान्दैनौँ। धेरै पीडित थियो, धेरै पीडित थियो, अहिले राम्रो भयो, धेरै राम्रो छ अहिलेसम्म। तर अब पनि हामीले गर्ने विधि जारी छ। अब यो जुन अब उसलाई सात बहिनी भनेर महारानी भनेको सातवटा बहिनीको प्रकट गरेर चाहिँ मैले सात देवीबाट उतार्न खोज्दैछु। अब ऊ अलिकति काम छ, बक्छ, उसलाई धेरै नै भोगनीति गरेको रहेछ। त्योभन्दा पहिला काम माईमा भाकल कता कता भाकल गरे। यो भाकल भनेको अघि पनि मैले भने नि, भाकल सट्ट बुझाउने हो, लिने होइन। सट्ट बुझाएन भने यस्तै पीडित हुन्छ। र उसको जिउबाट अङ्गबाट उसलाई चाहिँ देवी देवताको पास छ, देवी देवता आस्था छ। यदि उसको कम्पन निक्लेर बोली चाहिँ उत्र्यो भने यो मान्छेलाई झनै राम्रो हुन्छ, कतै काहीँ दायाँ बायाँ केही हुँदैन।
लु भनिदिनु तपाईँले, यो धेरै भक्तजनहरूले जान अनजानमा देवी देवताहरू भाकल गर्छन् होइन? कसैले पाथी भारा भाग्छ, कसैले म चाहिँ होइन बोका चढाउँछु, लड्डु चढाउँछु, के चढाउँछु भनेर विभिन्न देवी देवताहरूमा भाकल गरेको हलेसीतिर, पाथीभारातिर होइन, जस्तो माईतिर विभिन्न ठाउँमा गएर त्यो भाकल गर्नु राम्रो हो कि होइन?
एउटा कुरो म भन्छु, जति पनि मेरो भिडियो हेर्ने भक्तजनहरूलाई म के देश विदेश कतार साउदी जहाँसुकैबाट हेर्नुहुँदैछ होइन, यो नेपालभरि को कोले मेरो भिडियो त प्रायः जस्तो सबैले नै हेर्छ होला, काल झाँक्री भनेपछि होइन, विश्वमा चलेकै हो, राम्रै हो, अहिलेसम्म राम्रैमा आइरहेको छु हुन त होइन, सबैले अब राम्रै भनिरहेको छ। कोही कसैले त्यो फटा मान्छेले अब नराम्रो कमेन्ट गर भन्दैमा म रिसाउने पनि होइन, ठिकै छ, उसको इच्छा भए आउँछ, इच्छा नभए आउँदैन होइन। मैबाट आउनुपर्छ र मैबाट गर्नुपर्छ भन्ने पनि हुँदैनन्। अब एउटा कुरो म तपाईँको एउटा जवाब दिनुभयो, म त्यसको जवाबको सवाल दिन्छु। जुन देवी देवता भनेको कस्तो हुन्छन् भने अहिले तपाईँले के भन्नुभयो मलाई लु भन्नु त,
भाकल गर्छ नि, भाकल गर्नु राम्रो हो कि होइन?
देवी देवतालाई भाकल गर्छ
मान्छेले
होइन, देवी देवतालाई भाकल गर्छ।
गर्छ,
तपाईँलाई भन्दैछु मैले, देवी देवतालाई तपाईँले गरेको देवी देवताले मागेको हो?
देवी देवताले होइन,
तपाईँलाई कुन देवताले माग्छ?
होइन मागे देवी देवताले, तर
कुन देवताले चाहिँ माग्छ? तपाईँ भन्नु, तपाईँहरू प्रश्न गर्नु त मसँग, कुन देवताले भाकल माग्छ?
देवी देवताले मागेको होइन, तर मान्छेले गर त भन्छ नि त, छोराछोरी दिनु पर्यो, धन सम्पत्ति बनाइदिनु पर्यो, म पूजा गर्छु भन्छ।
हो, मान्छे मूर्ख नि अबुद्धि कर्म हो नि, हो त्यही त भने। गलत गलत। मेरो देवताले मलाई कुखुराले भनेका छन्, भनेको छ, अन्डाले भनेका छन्।
छैन, खोइ थाहा छैन, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन।
महामूर्ख देवी देवता भनेको म झन् त्यो भन्दा पनि महामूर्ख। देवता नमान्ने लात्ती हानेर हिँड्ने देवी देवतालाई त सत्य भनेको के हो? धरती, आकाश, जमिन। देवता भनेको यस्ता चिज हुन् कि देवी देवता भनेको चाहिँ कुनै पनि पाथिभरा माताले मलाई बोकाले भनेको त, बुढा सुब्बाले मलाई पाठीले भनेको, भालेले भनेको, मान्छे मूर्ख। लौ परमेश्वरी जङ्गली लाग्यो, लौ परमेश्वरी म तिमीलाई भाले आस्था हुन् कि दिनु चाहिँ किन? हुनु त हुनु मैले अरूलाई गलत भनेको छुइनँ है, फेरि अरू धामी झाँक्रीलाई मैले त्यो भनेको होइन है, अरू मलाई भनेको म जुन खाँदिनँ, म भोक खाँदिनँ, ठिकै छ म खाँदिनँ, तर अरूलाई मैले दाखिल गरेर भनेको छुइनँ।
स्वच्छ मनले, स्वच्छ मनले।
आफ्नो आफ्नो रीति हुन्छ, आफ्नो आफ्नो ऊ हुन्छ, हो कि होइन? आफ्नो आफ्नो रीतिले चाहिँ गरेका हुन्छन् है। कसैले अन्डा चढाउँछ, कसैले कुखुरा चढाउँछ, कसैले के चढाउँछ। कोही कसैले मेरो भिडियो हेरेर कोही कसैले धामी झाँक्रीहरू कोही हुनुहुन्छ भने मेरो सङ्घ संस्थाको कोही कसैले रिसाउनु चाहिँ नरिसाउनु होला है। कसैले पनि मलाई यस्तो भनौ उस्तो भनौ यस्तो भयो भन्ने ऊ पनि हुँदैनन् मेरो लागि होइन। सबैले आफ्नो आफ्नो विधि हुन्छ, मैले चलाउने विधि मै चलाउँछु, अरूले बरु उडाइदिनु यो राम्रो हो, अन्डा राखेर आफ्नो विधि चलाउनु त्यो राम्रो हो। यो बिचरा 14 वर्षको उमेर, 25 वर्षको ए 15 वर्षको उमेरमा यसको देवी देवता सत्य हुँ भन्ने उसलाई थाहा छ त छैन नि, यसलाई थाहा छ त छैन। अब यसको उमेरमा कतिवटा चल्ला र कतिवटा पाठी कतिवटा के के गर होला त ल। मान्छेको शरीरमा खुनै खुन रक्तम भएको
लु कतिवटा भाकल के के चढाउनु होला भन्नु त?
एउटा पाथिभरामा गऱ्यौँ है, बोका लगेको थियो,
के गर्नुभयो? कत्रो बोका चढाउनु भयो?
बोका ठुलै थियो।
ठुलै बोका चढाउनु भयो?
चढाएको
कसले चढा भन्नु तपाईँहरूलाई? माइको
होइन, अब चडा कसले कसले भन्छ र, अब आफैले नानी अपाङ्गो थिए, हिँड्दिन थिए, उसको जिउ थिङ्रिँदैन थियो क्या, अनि सानै थिए त्यतिखेर बिमारले त्यतिखेरै भेटेको हो। अनि भेट्दाखेरि अब यस्तो गर्छौँ भनेर अब बा हुन्छ सबैले भने, बा हुन्छ भन्दाखेरि अनि हामीले भाकल गरेको थियो।
अरू क्या कता कता बलि चढाउनु भयो?
अनि माईमा, अनि एउटा चाहिँ घरमै
माईमा के चढाउनु भयो?
परिया, हजुर
परेवा चढाउनु भोग दिनुभयो या उडाउ
यस्तो
भोगै भोगै दिएको दिएको अनि घरमा
एकछिन? ए अरू कहाँ अरे? घरमा?
अन्जान हुन् क्या
घरमा चाहिँ के चढाउनु भयो?
परिया नै, पाथिभरामा चाहिँ बोका।
परेवा चढाउनु।
बिचरा, यस्तो हुन् क्या उहाँ एउटा कुरो म भन्छु तपाईँहरूलाई, एउटा कुरो उहाँहरूलाई चाहिँ म के भन्छु भने नि, अन्जान हुन् क्या।
ल लु यता।
यो नानी बिरामी भएपछि त हामीले मलाई माग परेवा दियो भने त दिनै पर्यो, मैले मागेँ भने मलाई दिनै पर्छ। अब बिचराहरू के जान्न गयो त? यिनीहरू भनेको त नाभत अन्जान हुन्, उनीहरूले त जहाँ जहाँ जे जे भन्यो त्यही त्यही गर्यो नि।
अनजान छन्, अजान अब अजान मूर्खले त जे पनि गर्छ।
अब मेरो नानी कसरी निको हुन्छ भन्नेतिर लाग्यो नि।
लु एउटा कुरा ठ्याक्कै भनिदिनु, मान्छे मनुष्यहरूले देवी देवता भाकल गर्नु, यो चढाउँछु त्यो चढाउँछु, मलाई धन देऊ सन्तान देऊ भन्नु राम्रो हो कि होइन?
नगरौँ नगरौँ, कसैले पनि नगरौँ।
नगर्नु, राम्रो होइन।
म चाहिँ के भन्छु भने हो ठिकै छ, भाकल गरेर पनि त्यो भाकललाई सिधै लगेर बुझाइदिउँ है।
त्यो धर्म हो कि अधर्म हो?
भाकल जो जसले गरेका हुन्छन् नि ती भाकलले पिराउँछ, मलाई किन भाकल गरिनस् भन्छ, उसले पिराउँछ। देवी देवता भनेको भाकल पुरा गरिनस्।
भाकल किन पुरा गरिनस् भन्छ है।
यो भाकल चाहिँ पुरा नगरिकन यही भाकल गरेको चिजलाई चाहिँ आजै गएर चढाउनु त चट्टै निको हुन्छ। दिएको चिजलाई पनि दिन्छ क्या, यज्ञानी दिन्छ।
अनि मान्छेहरू त के छ भने मेरो काम पुरा होस् अनि मात्रै दिन्छु भन्छ नि त मनुष्यले।
गलत हो। कहिलेसम्म के पुरा भएको छ त? मनिषले के पुरा गरेछ त? त्यो दुनियाँ भाकल गरेका छन्,
मनुष्यले त छोरा देऊ छोरा देऊ, छोरा पाएपछि म चढाउँछु भन्छ।
दुनियाँ भाकल गरेका छन् बिचरा, हेर्नु त सुके मसान लागेका।
अब धन सम्पत्ति देऊ, धन सम्पत्ति देऊ त्यसपछि म चढाउँछु भन्छ मान्छेले।
भाकल चाहिँ किन दिनु, भाकल दिन्छु किन भन्नु? जस्तो मैले भाकल गरेको चिजलाई त म भाकल दिएर त बुझाउँछु।
मनुष्यले नपाइकन त देउतालाई पनि नदियो रहेछ मनुष्यले।
अब त्यो त त्यही हो, देउताले कहिले पनि खाँदैन, हामीहरूले दिने हो भाकल होइन। देवी देवतालाई चाहिँ सत्य हो भने सत्य नै सत्यलाई नै उतार्ने।
मनबाट, स्वच्छ मनबाट केही आशीर्वाद माग्दा हुँदैन र? भइहाल्छ नि, हुँदैन?
यो त तपाईँको अहिले भगवान्लाई एउटै फुलै राखेर आशीर्वाद माग्नु भगवान्ले तपाईँलाई राम्रो दिने हो, तपाईँलाई दिने हो।
केही नराखी मनले, स्वच्छ मनले माग्दा पनि त हुन्छ होला नि।
अहिले भगवान्लाई छिची दूर दूर भनेर उहाँ जानु त भगवान्ले लडाउँछ लडाउँदैन? म त सत्य हो नि त, म त असत्य होला होइन, गलत त भगवान् होइन नि, होइन नि, हो गलत त भगवान् होइन नि त।
व्यक्ति मान्छे असत्य हुन सक्छ तर देवी देवता
यो गलत भगवान् हो होइन नि।
होइन।
यहाँ कतिवटा दियो बत्ती बोलेछ, अनि यही दियो बत्तीमा चाहिँ यो नानी काम्न सक्छ? सक्छ? सक्दैन नि। यसलाई कसरी खिचेर ल्यायो त लु भन्नु त, यसलाई कसरी खिच? यी देवी देउतै पक्का होइन भने यो भूत बनेर आयो त। यो भूत त होइन नि। देवी देवताले कतिवटा दियोले चाहिँ कब्जा गरेछ, एउटै दियोले कब्जा गर्न सक्दैनन्। हेर्नु उस्तै मान्छेलाई हो अरे, तर कब्जा त बिचरा होइन, ऊ त अहिले देवी देवताको प्रकट भएर उसले त बकिराखेको छ नि त। ऊ अहिले हुन नसक्ला, भोलि हुन नसक्ला है।
जे होस् राम्रो हुन्छ।
देवी देवता भनेको त एकैचोटि चढेर आउँदैन नि, सक्छ भगवान् सक्दै हुन्छ।
देवी देवता भनेको साक्षात सत्य हो, शक्ति हुन्छ, मान्छेले मान्नुपर्छ भन्ने कुरा हो नि त।
अब म एउटा कुरा के भन्छु भने जति पनि छन् मेरो भिडियो हेर्नेहरूलाई म के भन्छु भने हजुरहरूले भित्तामा फोटो राखेर एउटा विष्णुको फोटो राखेर एउटा पूजा गरिन्छ है। त्यो विष्णुको अवतार भनेको के हो ल भन्नु त, तपाईँहरूलाई भन्दैछु म। विष्णुको अवतार भनेको थाहा छैन नि होइन।
खोइ मलाई त थाहा छैन, थाहा छैन।
विष्णु भनेको तुलसीको बोट, बाहुनले पनि मानेका छन्, नेवारले पनि मानेका छन्, अविद्या कर्म सबैले त्यो धर्म पूजा गरेर मानेका छन्। अब त्यही तुलसीको बोटलाई महिनामा एकचोटि श्री पूजा गरेको हुन्छ। हुन त सरी, अब म अरूलाई भनेको होइन, मेरो विधि चाहिँ मैले भनेको हो है। अब त्यही बोटलाई तुलसी भनेको विष्णु हुन्, अवतार हुन्, उसले केही खाँदैन, कण्ठीमाला लगाएपछि शुद्ध साधु है, शुद्ध साधु। यी साधु भनेको चाहिँ कस्तो हुन्छ? अब हामीले घरमा भित्तामा फोटो राखेको त्यो शुद्ध हुन्छ? जानिँदैन नि त। अब दोकानमा बिक्री भएन बोक्सीले हजारौँ किसिमको लु यहाँ त अहो बोक्सी लगायो भन्छ, तलबाट खोर्सानी डढाइन्छ। अब दोकान बिक्री हुँदैन, अनि त्यसलाई के भनिन्छ त? अभूत कर्म। राम्रो सत्य गरेर चाहिँ विष्णुलाई 5वटा धुप बालेर लो परमेश्वर भनौँ त भोलि गएर घरमै चामल, रासन, तेल, पानी सबै ल्याइन्छ। देवी देउताभन्दा ठुलो केही पनि होइन है। म अहिले भन्छु जति पनि तपाईँहरू पनि एउटा भक्तजन हो होइन, मैले भन्ने कुरो हो, म एउटा गुरु हुँ है। म गुरुकै नातामा भन्छु, मेरो देवी देउताले सत्य नै हुन्छ, सत्य असत्य कहिले पनि बोल्दैनन्। सत्य भनेको देउता हुन् र त्यही तरिकाले चाहिँ हामीले लग्यो भने राम्रो हुन्छ। कोही कसैले कमेन्टमा नराम्रो गल्ती नगर्नु होला। म एउटा गुरु हुँ, तपाईँहरूलाई हेर्नु मन लागे है हेरिदिनु होला, र हेर्नु मन नलागे तपाईँहरूले कोही नराम्रो गलत, म गलत छुइनँ, मेरो देउता सत्य छ होइन। भोलि गएर तपाईँहरूलाई काहीँ मार्ग मैले केही गर्ने होइन, भोलि गएर देवी देउता हुन् सत्य, को कस्ता हुन् को कस्ता हुन् भन्ने कुराहरू सबै नै मार्गको बाटोमा हामी जान्छौँ।
ओके, ल
र जति पनि छन् देश विदेश कतार साउदी जो जो उहाँहरूलाई चाहिँ त्यस्तै बिमारी घरबाट बिग्रिएको होइन, अब त्यस्तै भयो भने फोटोबाट पनि कार्य हेराउन सक्नुहुन्छ तपाईँहरूले, कुनै कपडाबाट पनि जोखाना हेर्नु सक्नुहुनेछ। अब तपाईँहरूको विदेशमै उपचार पनि यहीँबाट अनलाइनबाट पनि गर्छु है। र त्यही भएर म हजुर सबैलाई मेरो नमस्कार। र मेरो नम्बर चाहिँ 97 056 056 33 हो, एउटा एनसेल, एनटिसीको 9862 31 27 62 एनटिसीको चाहिँ है।
ल
ल सबैलाई मेरो धन्यवाद। र त्यही तरिकाले अब हजुरहरूले गर्नुहोला। र मैले कोही कसैलाई भनेको होइन, धामी झाँक्री कोही कसैले हेर्नुभयो भने तपाईँहरूलाई मैले भनेको होइन। र आफ्नो आफ्नो विधि हुन्छ, आफ्नो आफ्नो ल हुन्छ, तपाईँहरूले चढाउने त्यही हो। मैले अघि पनि भने म होइन काल झाँक्री भनेको सबैले चिन्छ, मलाई चुन्छ होइन, त्यो बेग्लै कुरो हो। र त्यही सबै हामीले मिलेर गर्ने। बरु परेवा उडाउनु राम्रो हो, त्यो उसको शरीरमा नगरिकन उडाउने गर्ने त्यो राम्रो हो। र कसैले आत्महत्या नगर्नु होला भन्ने चाहिँ मेरो भनाइ। ल सबैलाई मेरो नमस्कार है।
ल।